तपाईँले यज्ञ लाउँछु भन्दै पनि आउनु भएको छ र त्यसमा जति सक्दो नेपालमा धेरैभन्दा धेरै भक्तजनहरू त्यहाँ सहभागी हुनुहोस् भन्ने तपाईँको चाहना छ हैन? त्यो कुन ठाउँमा तपाईँ गर्दै हुनुहुन्छ यो बताउनुहोस् न त।
गौतम बुद्ध पनि जन्मिए लुम्बिनीमा होइन, रूपन्देही जिल्लामै पर्छ। र म पनि एउटा धर्तीमाता भनेर समाजमा देखेँ, ठाउँ ठाउँमा तपस्या गरेँ, त्यही बुटोलबाट नै म तपस्या गर्दै यो संसारमा चिन्ने होइन। रूपन्देही जिल्ला कञ्चन गाउँपालिका र रामडाँडा लुम्बिनी हस्पिटलबाट पश्चिम अलिकति जानुपर्छ, बाँसगढीबाट भित्र छिरेपछि त्यहाँ जसले पनि बताइदिन्छ रामडाँडा माता भनेपछि म त्यहीँ हुर्केको, त्यहाँ सबैले बताइदिनुहुन्छ होइन। त्यहाँ किन मैले यज्ञ गर्न लाएँ भनेपछि तपाईँहरूलाई यो पनि जिज्ञासा लाग्ला। यो भनेको शिक्षा दीक्षा भनेको वीरेन्द्र राजालाई भन्नु पहिला वीरेन्द्र राजाभन्दा अगाडि महेन्द्र राजालाई भनेको कुरा नमानेको भएर गोरखनाथले टुङ्गाउनु भयो। गोरखनाथ बाबा अहिले साक्षात् प्रकट भएर मलाई भनेको कुराहरू मैले गर्दैछु। यो विष्णु भगवान्ले पनि के भन्दै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ भनेर समाजले त जान्नु पर्यो नि। यदि भगवान्ले लिनुहुन्थेन भने म यो समाजमा किन आएँ? यदि समाजमा नआएको भए ज्ञान दिन चाहन्थे भने यो 20 वर्ष अगाडि किन आइनँ? यो त भगवान्ले दिएर म आएँ होइन। त्यस कारणले गर्दाखेरि 78,000 ऋषिलाई तपस्या गर्दाखेरि होम हाल्नु त भयो, अहिले कलीमा म गर्छु। र गोरखनाथ साथसाथ दुर्गाको यज्ञ साध्य के अरे दुर्गाभरि म यज्ञ लाउन चाहन्छु र मैले जस्तो सक्छु त्यस्तै म गर्न चाहन्छु। किन मलाई भगवान्ले दिनुभएको यो धन सम्पत्ति पनि भगवान्ले कहाँबाट दिनुहुन्छ थाहा छैन मलाई। भगवान्को सन्तान त के म भगवान्को सारो सन्तान हो नि, म मात्रै त होइन नि त। भगवान्ले को कोलाई त्यहाँ जुराउनुहुन्छ, त्यहाँ उठेको पैसा फेरि यति पनि भन्छन् पैसा उठाएको कहाँ लियोस् भनेर भन्न सक्न नि भोलि समाजले। त्यो समाजले त्यो भन्दाखेरि म त्यहाँ पृथ्वी फाटेर मेरो आमा धरती जगत जननी आमाले शिक्षा दिएको ठाउँमा सानो घर किन नहोस्, नागले आएर मान्छे बनेर दर्शन दिँदा अनि त्यहाँ गौमाता आएर गौमाताले आमा के अरे नारीको रूप बनाएर देखाएको कारणले गर्दा म त्यो ठाउँमा शिक्षा साँच्चै मलाई शिक्षा दिनुभएको हो कि होइन भने त अब तिमीहरू कहाँ देवता उत्रेका छौ, कहाँ यज्ञ गरेका छौ, कहाँ कहाँ ठुला ठुला ज्ञानी व्यक्तिहरू हुनुहुन्छ होइन, अनि आत्मज्ञानीहरू हुनुहुन्छ, अनि भेद पढेका व्यक्ति हुनुहुन्छ, भगवान् उत्रेको हुनुहुन्छ, शिक्षा हासिल गरेको हुनुहुन्छ, प्रधानमन्त्रीदेखिबाट सारा जनता हुनुहुन्छ नि। मैले हिजो नारायणीमा यज्ञ पनि लाएँ, यज्ञ लाउँदाखेरि त्यतिखेर मान्छेहरूलाई विश्वास भएन, तर कसले गर्दा तिनै व्यक्तिहरूले 100 रुपियाँ, 50 रुपियाँ, 10 रुपियाँ, 1000 500 चढाएको पैसाले मैले यज्ञ गरेको हो। अहिले पनि यो यज्ञ गरेर म एउटा त्यहाँको एउटा धरतीका नाग, इच्छाधारी नाग, अहिले सुगरले ढल्ने, प्रेसरले ढल्ने, थाइरोइड भन्ने, क्यान्सर भन्ने अनेक लीला आएको छन्। यो के हो त? भगवान्को लीला नभइकन तिनीहरूको लीला केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि स्वयं त्यहाँ गएर तिमीलाई साथ साथ दर्शन भएर साथ साथ तिमीलाई शक्ति ओहो रहेछ भन्ने तिमीहरूलाई त्यहाँबाट विश्वास हुनेछ, विश्वास हुनेछ। त्यस कारणले गर्दाखेरि त्यहाँ मैले एउटा मन्दिर बनाउँछु, मन्दिर बनाउँछु र मैले केही शिक्षालाई कीर्ति राख्नको लागि म मरेर गए पनि म एउटा कीर्तिको एउटा मन्दिर, म मरेर गए पनि त्यहाँ मन्दिर भनेर देखाएर एउटा बनाएर म मर्न चाहन्छु।
धरती माताको मन्दिर।
किनकि म त्यति मन्दिर बनाइसकेपछि र सत्य के हो भनेर त्यहाँ नगरेसम्म मलाई कुनै ठाउँमा जान पनि भएन र गर्न पनि मिलेन। किन त्यो ठाउँमा मलाई धरती फाटेर आएको कारणले गर्दा, धरती फाटेर आमाले कुरा गरेको अनुसार स्वयं विष्णु भगवान् प्रकट भएको कारणले गर्दा, काल स्वयं आएर बोलेको कारणले गर्दा आज म त्यहाँ बाध्यता भएँ होला। माताले आज पैसा कमाउनलाई माताले यसो गर्न, मैले आफ्नो शरीर त आफ्नो यो धरतीलाई साँची राखेर, यो धरतीलाई साँची राखेर मलाई पैसाको आवश्यक होइन, सत्यको आवश्यक हो। र म मरेर गए पनि सत्य कीर्ति के रहेछ भनेर समाजले बुझोस् भनेर मैले एउटा कीर्ति गर्न राख्न खोजेको। र मलाई यति मलाई कीर्ति राख्नको लागि भगवान्ले साथ नदिएको भए म यो ठाउँमासम्म म आउने थिइनँ। राज्य सरकार लागेन कि रूपन्देही जिल्ला लागेन कि रूपन्देही जिल्ला लागेर त गु खुवाइदिनु पर्छ, जुत्तामाला लगाइदिनु पर्छ, हिस्टेरिया हो भनेर दैनिक पत्रिकामा छापेर आज मलाई तपाईँहरूले सकेसम्म तातो पानीले घर जल्ने भएर र भनेर मर्ने भए भएर मलाई सारा कुरा भन्नुभयो। अनि आज मैले धरतीलाई साँची राखेर, नारायणी गङ्गालाई साँची राखेर कसम खाएका भक्तहरूले पनि आज आएर गाली गर्न पुग्नु भएको छ। यस्तो व्यक्ति काँडाले फुललाई काँडा के अरे काँडालाई फुल बनाउँछु भनेर कहिले पनि नआउँदो रहेछ, काँडा नै बन्नुहोस्। भोलिको दिनमा समाजमा त्यस्ता व्यक्ति आउँछन् कि भोलि माता बेठीको, माता घिन नाङ्ने हो, माता नराम्रो हो, माताको घिन ए दुनियाँसित हिँड्छ, नारीसित नि हिँड्न आवश्यक हुन्छ, पुरुषसित नि हिँड्न आवश्यक हुन्छ। उस्तै परे कुनै ठाउँमा मन्दिर हुँदै जाँदा लस्करे पुरुषसित नारीसित सबैसित सुत्ने ठाउँ हुनुपर्छ। मान्छेले कसैलाई नराम्रो सोच्नु हुँदैन। यो जब प्राकृतिक शरीर हो, कतिखेर कसित सम्बन्ध हुन्छ त्यो पनि भगवान्लाई थाहा छ, मलाई थाहा छैन। भनेपछि कसैले पनि मलाई घृणा गर्छौ भने पनि अगाडि मर्दाको छोरी अथवा मर्दाको छोरा हो भने अगाडि आएर घृणा गर। म बाइचान्स मैले कहाँ तिमीहरूलाई ढोगी गरेँ, कहाँ मैले ढोगी गरेर कमाएर खाएँ। जस्तै मलाई बसपारा पुग्नुपर्छ भने ल यहाँ भद्रकालीबाट बसपारा पुग्नुपर्छ भने मैले टिकट काट्नु परेन, टिकट काटेर मैले पैसा तिर्नु परेन। तिमीहरूलाई पनि त्यस्तै गरेर मैले तिमीहरूको बिरामी मैले तिमीहरूलाई समय दिएर मैले बिरामी हेरेर तिमीहरूलाई समय दिएको कारणले गर्दाखेरि तिमीहरूले 1 रुपियाँ 2 रुपियाँ चढाउँछौ, त्यही पैसाले मैले तिमीहरूको कहिले कीर्ति राखेको हुन्छु, कहिले धर्म गरेको हुन्छु, कहिले मठ मन्दिरमा गएको हुन्छु, कहिले पूजा लगाएको हुन्छु, कहिले आफूभन्दा दुखीहरूलाई दिएको हुन्छु। मसिम के छ, मसिम के छ? मैले एक लाल सुन पनि मैले बनाएको छैन, मलाई दिएका छन्। सन्चो भयो आमा, म यस्तो सन्चो भयो, मलाई यस्तो पुग्यो भनेर ल्याइदिएका छन्। मान्छेको कडरो हुन्छ भने 1 लाख रुपियाँ ल्याएर दिन्छन् भने त्यो ठुलो कुरो होइन के। उनीहरूको जिन्दगी राम्रो बन्छ भने मलाई 2-4 पैसा चढाएको केही पनि होइन। त्यो पैसा मैले भगवान्लाई, हे भगवान् म के गरौँ भनेर मैले भगवान्लाई कीर्ति राख्दाखेरि आज मलाई तपाईँहरूले घृणा गर्नुहुन्छ। यो समाजमा मलाई यस्तो सामान भन्नुभएको छ कि के अरे यो बाउलाई यो ठगै हो, 2-4 शब्द भन्दैमा यो ढोँगीलाई गतिलो भनेर भन्नुहुन्छ नि। ढोँगी गरेर मैले कहाँ मल बनाएर बसेँ यो जनताले देखाउनु पर्यो नि त। हिजोको दिनमा तिमीहरूले आज हिजो आमा भनेर कहाँ आएर रुँदै हिँड्ने, आज आएर तिनी कुहिएका कपाल जट्ट परेका कपालहरू पनि के अरे देखाएर तिनी काटेर आमा मेरो छोरी मेरो भक्त भनेर मैले माया गरेर कहाँ राख्ने, तिनै भक्तिले आज मलाई ए दुनियाँभरको भाइको गलत, बहिनीको गलत, दाजुको गलत, जोसुकै जेसुकै होस् म सबैको ठेक्का लिएर हिँड्छु, न भाइको ठेक्का लिएर हिँड्छु, न दाजुको ठेक्का लिएर हिँड्छु, न बहिनीको ठेक्का लिएर हिँड्छु। आफ्नो स्वतन्त्र तरिकाले तिमीहरू पनि जिउनुपर्छ, म पनि जिउनुपर्छ र तिमीहरूलाई मेरो भाग्यमा आउँछ भने मैले नि बिहे गर्नुपर्छ, त्यो त थाहा छैन नि समाजमा। त्यही भएर कसैले कसैलाई अन्त नगर कि तिमीहरू निन्दा चर्चा गर्छौ नि, निन्दा चर्चा गर्नुभन्दा अगाडि म कस्तो छु भनेर आफूलाई हेरेर अनि त्यसपछि मलाई भन, बुझ्यौ? तिमीहरू हिजो स्वाद पर्दाखेरि कोसँग नाता गाँसेर हिँड्छौ, कोसित राम्रो बनाएर हिँड्छौ, अहिले स्वाद परेन भने घृणा गरेर हिँड्छौ। हो र यो समाजमा धेरै विकृति छ। त्यो हिजो पनि घृणा गर्थ्यो, आज पनि घृणा गर्छ भने त्यो व्यक्ति काँडा नै रहेछ, काँडा नै बनोस्, फुल कहिले पनि बन्न सक्दैन। र राम्रो व्यक्ति बनाउँछु भनेर भन्दाखेरि कोसिस गर्दाखेरि पनि त्यो मान्छे व्यक्ति घृणा नै गर्छ भने गरोस्। हिजोका दिनमा मेरो छोरो बिग्रियो, मेरो छोरी बिग्रियो, मेरो श्रीमान बिरामी भयो, म बिरामी भएँ, पागलको तरिकाले आउँदाखेरि त्यो बेलामा मैले सारा आशीर्वाद दिँदाखेरि सन्चो हो नि, अहिले आएर तिनै व्यक्तिले मलाई गाली गरे।
अहिले गलत
ल हेर्नुहोस्, तपाईँ समाजमा पनि देख्नुहुन्छ नि, हिजो आमा भन्दै आएका व्यक्तिले कमेन्टमा कस्तो गाली गरेका छन्। त्यही हो मलाई गाली गर्ने। आज मलाई लट्ठी पनि नभाँचियोस्, यसलाई गाली गरेर नपुगोस् भनेर मलाई नराम्रो शब्द गर्ने। त्यस्तो गर्नुहुन्छ भने पनि ठिक छ, मलाई गाली गर्नु छ भने मर्दको छोरी मर्दको छोरो भने अगाडि आएर भन्नुहोस्, म यो भन्न चाहन्छु। होइन भने बाहिर भुक्ने कुकुरले भुकेर केही पनि गर्दैन, भुक्छ छोड्छ, त्यो कुकुर नै भन्छु मैले।
भोग्छ छोड्छ,
किन यति भन्यो भने सत्य हो के हो भनेर त मसित सत्य के हो भनेर त अगाडि आएर भन्नु पर्यो नि। त्यस्ता व्यक्तिहरूले हिजोको दिनमा मैले पानी नखाएर तपस्या गरेको, हिजो तिमीहरू समाजमा मलाई घृणा गरेको, आज बाउआमालाई मैले भगवान् सरी मैले पुज्थेँ र आज त्यही बाउआमाको आशीर्वादले मैले खाएको हो। आज तिमीहरूले त्यो हिजोको बखतको कुराहरूलाई हिजो त म बोलेँ, दुनियाँसित बोले हुम्ला, दुनियाँसित हाँसे हुम्ला, दुनियाँसित जिस्के हुम्ला, होइन गीत गाए हुम्ला, कहिले छाडा भए पनि छाडा गीत गाइयो होला, कहिले राम्रो गीत गाइयो होला, कहिले समाजमा के भन्ने होला, अलिअलि त यो हाँसो ठट्टा गाली वचन नगरिकन संसार चल्छ। भगवान्ले पनि ल भगवान् विष्णुको पनि दुईटी श्रीमती थिए, शिवजीका पनि हरेक कहिले सती, कहिले पार्वती, कहिले अनेक रूप गरेर रूप वर्ण फेरि फेरि श्रीमती बनाएको रेकर्ड छ, किताबमा लेखेका छन् होइन। भागवतमा पनि हरे कृष्ण भगवान् कृष्ण भगवान्ले पनि के अरे हजारौँ गोपिनी भनेर अघि पछि हिँड्नुहुन्थ्यो, के हुनु स्वास्नी नै बनाएर राख्नुभयो होला र। त्यही भएर बुझ रहस्य के छ, रहस्य बुझेर मात्रै अघिबाट भन्न चाहन्छु।
बुझेर मात्रै।
म अब तपस्या गरेर ठाउँ ठाउँमा मैले यसरी म अघि बढेँ नि, तपाईँहरूले यो अन्तर्वार्ताबाट अरू अरू माता पिताहरूले त के गर्नुहुन्छ, म अरू पछि पनि म लागेको पनि छैन र लाग्दै पनि लाग्दैन। अबका दिनमा सत्य के हो भनेर बुझेर अघि बढ। अर्काको निन्दा र चर्चा गर्नुभन्दा म कस्तो छु गलत त आफ्नो आफ्नो पनि देख्नु पर्यो नि, अर्कालाई गलत देखाउने व्यक्तिले आफू पनि कति गलत छु त्यो चिन र त्यसपछि बल्ल भन भनेर म सारा जनताको अगाडि पनि भन्न चाहन्छु। तिमीहरूले जति मलाई घृणा गरेका छन्, 4-5 ठाउँ पहिला गएका व्यक्तिले गाली गरेका छन्, आफ्नो धर्म छाडेर धर्म अनेक धर्ममा लागेका व्यक्तिले गाली गरेका छन्, अनि आफूहरू श्रीमानलाई घृणा गरेर श्रीमतीलाई घृणा गरेर अनेक ठाउँमा डिभोर्स गर्ने अनि निन्दा चर्चा गर्ने, आफ्ना बाबुआमालाई एउटा भुइँको धुलो जस्तो गर्ने, त्यस्ता व्यक्तिले गाली गरेर हुन्छ। त्यो व्यक्तिहरू त भोलि म सुध्रेर कसरी अघि बढ्नुपर्छ भनेर भन्ने कि अथवा म व्यक्तिलाई गाली गर्ने?
ठिक छ, अब गाली गर्नेहरूले आफै त्यो दिनमा बुझ्नेछन् तपाईँ सही हो या गलत भन्ने कुरा त्यो समयले बताउनेछ। तपाईँको तीर्थयात्रा गर्दै हुनुहुन्छ, त्यो एकदम सफल रहोस्, यहाँलाई शुभकामना छ। एउटा कुरा गर्न चाहन्छु म यही मन्दिरकै कुरा, जस्तो तपाईँ त्यति दिनसम्म यहाँ आउनुभयो, आफ्नो ध्यान गर्नुभयो, तपाईँले आफ्नो हरेक क्रियाकलापहरू यहाँ देखाउनु भयो, हामीले भिडियो पनि खिच्यौँ, सबैलाई देखायौँ। खास त्यसको उद्देश्य के थियो? केही पूर्ति भयो? तपाईँको मनले चाहेको केही पुरा भयो यहाँ दुःख गरे
मैले दुःख गरे अनुसार मैले पाएको छु, अनि दुःख गरे अनुसारले कर्म गरे अनुसारले फल नपाएको भए सारा समाजलाई पनि मैले केही भन्न सक्ने थिएन होला। चारजनाको मान्छेको अगाडि बोल्न डर लाग्छ भने म अहिले लाखौँको अगाडि म प्रवचन गर्न सक्छु। म अगाडि कसरी ज्ञान, संसार एउटै अक्षर क को अक्षरले संसार ब्रह्माण्डको इतिहास कोर्न सक्ने व्यक्ति म छु कि, तर मैले आफू राम्रो, म आफै अर्काले तपाईँ भनोस् कि नभनोस् आफै म आफै बन्न चाहन्न भनेर मैले पनि धैर्यताको बाटो सत्य हुन्छ भनेर पो म धैर्य भएर बसेर कस्ता रहेछन् व्यक्ति भनेर यो संसारलाई चिन्दै थिएँ र चिनिसकेँ। अब सत्य के हो भनेर अब म यज्ञ चैते दसैँको यज्ञ लगाएपछि ठाउँ ठाउँमा म आइतबार म एउटा प्रवचन गर्नेछु, ठाउँ ठाउँमा म प्रवचन गर्दै हिँड्नेछु। अब मन्दिर बनाएर सत्य मूर्ति बनाएर सत्य के हो भनेर आमाको बाणीहरू मैले त्यहाँ 9 दिनसम्म दुर्गाको त्यो पाठ पढ्दाखेरि त्यतिखेर यज्ञ लाउने बेलामा म त्यतिखेर ठाउँ ठाउँमा जे जे दीक्षा दिएको थिएँ, जहाँ जहाँ लेखाउनु भएको थियो, जहाँ भगवान् देखिनु भएको थियो, जहाँ बसेर भगवान्ले मलाई शिक्षा दिनुहुन्थ्यो, जहाँ गएर मलाई गीत गाऊ भनेर भन्नुहुन्थ्यो, अनि चरा चाहिँ उडेर हिँड्नुहुन्थ्यो, तिनी कुराहरू त म बताउँछु नि।
ती सबै बताउनुहुन्छ,
किन मान्छेलाई चिन्नु थियो र म दुनियाँको अगाडि बौलाई जस्तो पागल जस्तो अरे अनेकौँ रूप गराएर भगवान्ले लिएर हिँड्नुभएको। त्यस कारणले गर्दा म केही पनि होइन र यो मेरो शरीर पनि होइन, म मृत्युलोकमा आएको मृत्युलोकमै जाने हो र केही समयको लागि तिमीलाई शिक्षा देऊ भनेर भगवान् ईश्वरले रचेर पठाइदिएको भएर आमा त तिमीलाई आज तितो भएछ छोडेर गएर तिमीले माया गरेर केही हुनेवाला छैन भनेर भन्न चाहन्छु। र अबका राम्रा भक्त हुनुहुन्छ, नराम्रा भक्त हुनुहुन्छ र आएर आच्छा गर्नुहुन्छ भने पनि तिनी भक्तहरूलाई पनि म मन्त्र दिन्छु। मन्त्रमा पनि त्यसरी शान्ति हुनुहोला, कोही धैर्य रहनुहोला भनेर म भगवान्सँग यही नै प्रार्थना गरिदिनेछु। मलाई आमा भनेर चिन्नुहुन्छ भने र देख्नु मन लागेको छ भने पनि म 20 गतेसम्म माता तीर्थ भनेको माता तीर्थबाट अलिकति 10 मिनट हिँड्दै हिँड्दै गयो भने त्यहाँ चौर जस्तो छ, त्यहाँ स्कुल छ, सेतीदेवी स्कुल छ, त्यही चोकैमा आएर उँधोपट्टि हेर्नु इँटा कलरको घर छ। त्यो घरमा आइसकेपछि मसित भेट हुन सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। त्यो आसनमा तपाईँ भगवान् सक्नुहुन्छ, शरण पर्न सक्नुहुन्छ।
आफ्नो दुःख बिसाउन सक्नुहुन्छ।
आएर आच्छो भयो भने मैले औषधि जडीबुटी पनि बनाएर दिन सक्छु होइन। तपाईँले त्यो दिनभन्दा अगाडि तपाईँले भनेर यतिखेर मलाई दिनु न, मलाई यो रोग छ, मलाई यो रोग छ भनेर भन्नु न, म त्यो दिन्छु। तपाईँहरूले अर्काले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म आफै भनेर घृणा गर्नुहुन्छ, गाली गर्नुहुन्छ, गाली गरेर कसैलाई पनि हुँदैन। तातो पानीले घर पनि जल्दैन भनेर मर्दा नि मरिन्न। यो कुरा भन्न चाहन्छु। हिजो राज्य पनि लागेका हुन्, मार्न नि खोजेका हुन्, बुटोलमा गुन्डाहरू पनि लागेका हुन् र अनेक गरेका हुन्, गरेर केही पनि हुँदैन। भगवान्ले सत उहाँबाट यसो गर्नुभएको छ भने केही हुनेवाला छैन।
हुन्छ, तपाईँले हरेक विषयमा चासो दिनुहुन्छ होइन?
दिन्छु।
नेपालमा घट्ने घटनाहरू भन्नुहोस्, के भन्दै हुनुहुन्छ?
अनि मैले एउटा मन्त्र दिन्छु। मन्त्र दिँदाखेरि छोराछोरीहरूले पनि सुनोस्। त्यो सुन्दाखेरि तिमीहरूलाई सन्चो भयो भने म एउटा पूजा यज्ञ लाउँदाखेरि होइन, त्यो भेटीहरू तपाईँले जति रुपियाँ उठाउनुहुन्छ अथवा छ त भेटी राख्नुहोला, सक्नुहुन्न त फुल लिएर दुबो लिएर 5वटा दुबा बन्डा टिपेर तपाईँ भगवान्को दुईवटा बत्ती बालेर शरण पर्नुहोला भनेर भन्न चाहन्छु। म मन्त्र दिने बेलामा तपाईँहरूलाई म भद्रकाली भद्ररूप योगिनी सर्वम सरादा एवं भनेर भनेको छ। भद्र भनेको महाकालीको के अरे सती अग्निमा भाँसिँदाखेरि, धरतीमा के अरे अग्निमा फुङ्गाल्दाखेरि उनी देहान्त भएर अनि भद्र रूप कि महाकाली भएको भएर भद्रकाली, गोर्खाकाली, दक्षिणकाली यसरी नाम राखिएको हो। त्यही भएर यसरी म भद्रकालीमा आएको छु।
भद्र भनेको भद्र रूपमा महाकाली भएर र चट्टाचट काटेर कसैलाई मन्टो दशपछि राजाको मन्टो काटेर किन हिँड्ने हो? अहमताले होइन, घमण्डले होइन। त्यो घमण्ड नगर भनेर म भन्न चाहन्छु। ईश्वरको दैविक शक्ति छ, मृत्यु एक दिन हुनु छ। त्यही भएर मन्त्राय नमो नमः भनेर भन। मन्त्राय नमो नमः भनेपछि मन्त्र भगवान् जे सुन्यो भने तपाईँलाई मैले बोलिदिए पनि माया गरे पनि त्यो पनि मन्त्र हुन्छ। त्यस कारणले गर्दा यो मन्त्र सुनेर तपाईँहरूले शरण पर्नु होला। जहाँबाट सन्चो भएको छ त्यहीँबाट भगवानको शरण पर्नु, ध्यान गर्नु। भगवानको शक्ति छ। हामी मृत्युलोकमा कर्म गर्न आएका हौँ, कर्म गरेपछि हामी जाने हो। त्यही भन्दै मैले एउटा मन्त्र दिन्छु, यो मन्त्रमा सुन्नु राम्रोसँग। हरवं सरदा किनमं सरदाय भव भवानी सरदा जनमं भद्रयोगिनी सरदाय नमः। मनुष्य रूपं अङ्गाङ्ग सरदायकनं भवदं भवानी त्रिदेवं चारै वेदं सर्वसाची रूपयगतं सर्वनन्द्रे दवाय भवं बिबि नाराय भवं भवानी सबदवाय नमः। चारै वेदं शक्ति मनुष्य रूपं सर्वदेवं भवानी त्रिलोक ओम। सर्वयोगिनी सर्वदाता सर्वेदाता ओम नमः शिव गोरखनाथ पञ्चाय देवता नमो नमः भनेर शरण पर्ने। यति भनेपछि सन्चो हुनेछ। ल पृथ्वीदानी नागराजाले, वायु देवताले, पञ्चदेवताले सबैले तपाईँहरूको रोग कष्टलाई हरण गरिदेऊन्, शक्ति देऊन्, शान्ति देऊन्। म लोभ र लालच होइन, तिमीहरूमा त्यस्तो हुन्थ्यो भने मन्त्र पनि छोडिदिन्थिनँ। तिमीहरूलाई यही मन्त्रले तिमीहरूको रोग कष्ट हरण होस्, शान्ति होस्। अज्ञानी छौ भने ज्ञानी बन र भोलि मर्नु छ, मर्नुभन्दा अगाडि कर्म गर, कीर्ति गर भनेर मैले यही भन्न चाहन्छु। यति भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।